श्रीमद् भागवत महापुराणमा एक दिन राजा युधिष्ठिर भगवान कृष्णलाई भन्नुहुन्छ, मेरो पूजा स्वीकार गर्नु र तपाईलाई भजन गर्ने र नगर्नेहरूको अन्तर देखाइदिनुहोस्। दिग्विजय गर्न पाण्डवहरूलाई राजसूय यज्ञ सुरु गर्नुहोस्। यो सुनेपछि यज्ञ सुरु हुन लाग्यो। विशाल राजसूय यज्ञ गर्न लागेकोमा धेरै राजाहरूले युधिष्ठिरलाई शुभकामना र उपहारहरू दिए। यसैबीच जरासन्धलाई सजिलैसँग मार्न वा जित्न नसकिने कुरा युधिष्ठिरले भगवानलाई बताउनुभयो। विजय गर्न बाँकी भएको जरासन्धलाई विजय गर्न जान युधिष्ठिरसँग अर्जुन र भीमसेनलाई लिएर आफै जाने अनुमति माग्नुभयो। तब भीम, अर्जुन र कृष्ण तीनजना युद्धको सल्लाह अनुसार ब्राह्मणको भेष धारण गरेर जरासन्ध कहाँ जानुभयो र केही माग्नुभयो। जरासन्धले हुन्छ, तर तपाईहरूको कहाँबाट आएको, कहाँ रहनुहुन्छ भनेपछि उहाँहरूले आफ्नो परिचय दिएर युद्धको इच्छा माग्नुभयो। जरासन्धले भने, कृष्ण मेरो डरले समुद्रमा लुक्न गएका थिए, अर्जुन बच्चै छन्, यसैले समान बल भएको भीमसँग गदा युद्ध गर्छु भनी भीमसँग युद्ध गर्ने इच्छा व्यक्त गरे। 27 दिनसम्म निरन्तर युद्ध भयो, कसैको पनि जित हार भएन। त्यस बेलामा भीष्म अन्यलमा परेको बुझेर कृष्णले झार चिरेर सङ्केत गरेपछि भीमले उसको एउटा खुट्टालाई आफ्नो खुट्टाले थिचेर अर्को खुट्टा च्यातेर मारिदिनुभयो। त्यसपछि जरासन्धले थुनेका राजाहरूलाई मुक्त गरिदिनुभयो। सबैजना खुसी भए। भगवानले जरासन्धको छोरो सहदेवलाई राज्याभिषेक गरेर मगधको राजा बनाइदिनुभयो। जरासन्धले दुःख दिएर बन्दित भएका मलिन दुब्ला न्याउरो मुख लगाएका 20,800 राजाहरू मुक्त गरिदिनुभयो। भएपछि तिनीहरू प्रसन्न भए। भगवानले चतुर्भुजी रूपमा उनीहरूलाई दर्शन पनि दिनुभयो। त्यसपछि उनीहरूले, हे पहिले हामी ऐश्वर्यले आत्ति मातिएका थियौँ, अहिले हामी अभिमान नासिएको छ, अब हामी हजुरको भक्ति गर्छौँ, राज्य सम्पत्ति चाहँदैनौँ भनेर स्तुति गरे। भगवानले पनि उनीहरूलाई राम्रोसँग राज्य गर्नु भने, नभए तपाईहरूको गति पनि रावण, कंस, जरासन्धको जस्तो हुन्छ भन्नुभयो। भगवानले उनीहरूको आफूप्रतिको श्रद्धालाई देखेर राम्रोसँग प्रजा पालन गर्नु, मलाई प्राप्त गर्नेछौ भनी तिनीहरूलाई सिँगारेर बिदा पनि गर्नुभयो। जरासन्धलाई मारेर आएको खबर युधिष्ठिरले अर्जुनबाट पठाउनुभयो। स्वयं श्रीकृष्णको मुक्तिबाट जरासन्ध मारिएको र उसलाई मार्नको लागि गरिएको काम सुनेपछि युधिष्ठिर आश्चर्य र प्रसन्नता व्यक्त गर्नुभयो। जरासन्धलाई वध गरेको प्रसङ्ग सुनेपछि युधिष्ठिर अत्यन्त प्रसन्न हुनुभयो। त्यसपछि युधिष्ठिरले समारोहका बीच राजसूय यज्ञ प्रारम्भ गर्नुभयो। द्रोणाचार्य, भीष्म पितामह पुरुषहरूको सम्मान गरियो। अग्र पूजा कसको गर्ने भन्ने चर्चा भयो। यसैबीच जरासन्धको छोरा सहदेवले भने, कृष्ण भगवान नै अग्रपूजाको लागि योग्य हुनुहुन्छ, उहाँमा सबै गुण छन्। यो सुनेर सबै सभासद र निम्तालु राजाहरू प्रसन्न भए। सबै यसैबीच सभाबाट उठेर शिशुपालले कृष्णको धेरै निन्दा गर्यो र अङ्ग पूजाका लागि योग्य अरू नै छन्। उसले बार बार भगवानलाई निन्दा गरेको सुनेर सभासदहरू बाहिर निस्किएर भगवान चुप लाग्नु भएको थियो। तर अर्जुन र मत्स्य कैकेय देशका राजाहरूले भगवानको निन्दा सुन्न नसकेर शिशुपाललाई मार्ने उद्देश्यले जाइलागे। शिशुपालले भगवानलाई नै प्रहार गर्न लागेपछि भगवानले सुदर्शन चक्रले उसको शिर छेदन गरिदिनुभयो। उसको शरीरबाट निस्केको तेज भगवानको शरीरमा लिनुभयो। ऊ मुक्त भयो। सबै खुसी भए। यज्ञ सम्पन्न भयो। निम्तालुहरू फर्किए। भगवान पनि द्वारका फर्कनुभयो। यो प्रसङ्ग सुने मात्र पनि सारा पापहरू नासिन्छन् भनेर श्रीमद् भागवत पुराणमा भनिएको छ। महाराज युधिष्ठिरले आयोजना गर्नुभएको राजसूय यज्ञमा भीमले भान्साको, दुर्योधनले कोषाध्यक्षको, सहदेवले पूजाको, नकुलले सामान पुग नपुग भएको, अर्जुनले पाहुना सत्कारको, श्रीकृष्णले ब्राह्मणको गोडा धुने कामको, कर्णले दानको जिम्मा लिनुभएको थियो। द्रौपदी सहित युधिष्ठिरका पाँचै भाइहरू उच्च भव्य सिँगारिएको सिंहासनमा बस्नुभयो।
भव्य समारोहका साथ यज्ञ सम्पन्न भयो। अवभृत स्नान गरेर फर्किएपछि सबैजना सभागृहतर्फ लागे। त्यो भव्य सभागृह मयले पाण्डवहरूको लागि बनाइदिएको थियो। त्यहाँ दुर्योधनले भुइँलाई पानी जस्तो र पानीमा भुइँ जस्तो देखे र उनी हिँड्दा लडे। यज्ञमा पाण्डवहरूको उन्नति र कृति बढेको, धेरै उपहारहरू प्राप्त भएको र सबैले पाण्डवहरूको प्रशंसा गरेको भीमसेन र अरू राजाहरू हाँसे। यसरी आफू लडेपछि भीमसेन र अरू राजाहरू हाँसेकोमा दुर्योधनलाई असह्य भयो र उनले आफ्नो अपमान भएको ठाने। यो घटना नै महाभारतको युद्धको बीज बन्यो। शिशुपाल मारिएपछि रुक्मणीको विवाह हेर्न आएको शाल्वले यदुहरूसँग युद्ध गर्यो। युद्धमा यदुहरूको जित भयो। पराजित शाल्वले सबै राजाहरूको अगाडि यदुहरूको विनाश गर्दै पृथ्वीलाई यादवविहीन बनाइदिन्छु भनेर प्रतिज्ञा गरेको थियो। त्यसको निमित्त उसले शिवको तपस्या गर्यो। वरदान स्वरूप एउटा मायाव शोभन नाम गरेको विमान पायो। त्यसपछि शाल्व श्रीकृष्णलाई मार्न भनी द्वारका गयो र शस्त्रास्त्रले ढाकिदियो। द्वारकाका भवनहरूको बगैँचा र अटालीहरू भत्कायो। उसको वितरण प्रद्युम्नले थाहा पाउनुभयो र बाहिर बाहिर निस्कनुभयो। दुवैका बीच घमासान युद्ध भयो। कहिले आकाश र कहिले पृथ्वीबाट अदृश्य भएर युद्ध गर्ने शाल्वको मन्त्री धुमानले प्रद्युम्नलाई छातीमा प्रहार गरेर लडाइदियो। प्रद्युम्न मूर्छा पर्नुभयो। सारथीले प्रद्युम्नलाई सुरक्षित ठाउँमा लिएर गयो। केही बेरमा मूर्छाबाट चेत आएपछि आफ्नो बेइज्जत भएको ठानेर प्रद्युम्नले किन यहाँ आए, किन यहाँ ल्याएको भनेर सोध्नुभयो। सारथीले भन्यो, युद्ध धर्म अनुसार युद्धमा रथी र रथलाई बचाउनु मेरो कर्तव्य भएकाले यहाँ ल्याएको हुँ भनेर भने। प्रद्युम्नले साथीहरूलाई युद्धस्थलमा लैजाने आदेश दिनुभयो र जल आचमन गरी कवच लगाई धनु सात्विक र साम्ब समेत भई युद्धभूमिमातिर जानुभयो। शाल्व र यादवहरूका बीच 27 दिनसम्म युद्ध भयो। त्यस बेलामा भगवान श्रीकृष्ण इन्द्रप्रस्थमै हुनुहुन्थ्यो। पराजय युद्ध यज्ञको काम सकिएको थियो। भगवानले केही अनिष्टका सूचकहरू देख्न थाल्नुभयो। भगवानलाई द्वारकामा केही सङ्कट आएको हुनुपर्छ भन्ने लाग्यो। त्यसपछि युधिष्ठिरहरूसँग बिदा भएर द्वारका पुग्नुभयो। शाल्वले युद्ध गर्न लागेको देख्नुभयो। कृष्णलाई देख्ने बित्तिकै उसले भए जतिको शक्ति प्रयोग गरो र मारिदिने उद्घोष गरो। भगवानले पनि बलरामलाई द्वारकापुरीको रक्षा गर्ने जिम्मा दिएर कुरो होइन काम गरेर देखाउँछु भन्दै शाल्व र उसको सौभरथमा प्रहार गर्नुभयो। शाल्वले पनि कृष्णको साङ्ग धनुलाई खसालिदियो। कृष्णले कौमोदिक गदा प्रहार गर्नुभयो, ऊ अदृश्य भयो। त्यसै बेला एउटा व्यक्ति आएर भनौँ, मलाई आमा देवकीले पठाउनु भएको हो, बुबा वसुदेवलाई शाल्वले बाँधेर लगो। यसैबीच एउटा नक्कली वासुदेवको टाउको कृष्णको अगाडि देखियो। भगवानले शाल्वको माया जाल हो भनेर बुझ्नुभयो र भल्ल नामक बाणले उसको हात काटिदिनु भयो र सुदर्शन चक्रले टाउको पनि गिडिदिनु भयो। भगवानको कर्मले आकाशमा दुन्दुबीहरू बज्न थाले, पुष्पवृष्टि भयो। शिशुपाल, शाल्व, पौर्णिक आदि मारिएपछि तिनीहरूका आफन्त एवं यदुवंश शत्रु करुष देशका राजा दन्तवक्त्रले भगवानलाई मामा र आफन्त मार्ने भनेर दोष लगाई दुर्वाच्य बोल्न थालो। भगवानले त्यसलाई गदा प्रहार गरेर मारिदिनु भयो। त्यसपछि दाजुलाई मारेको रिस शान्त गर्न दन्तवक्त्रको भाइ विदुरथले तरबार चलाएको देखेर कृष्णले उसलाई पनि मारिदिनु भयो। त्यसपछि कृष्ण द्वारका जानुभयो। एकपटक कौरव पाण्डवको बीचमा युद्ध हुन लागेको सुनेर आफू त्यसबाट अलग हुन भनी बलराम तीर्थ यात्रा गर्न द्वारकाबाट निस्कनुभयो। विभिन्न तीर्थयात्रा गर्दै गर्दै बलराम नैमिषारण्य पुग्नुभयो। त्यहाँ बसेका ऋषिहरूले बलरामको स्वागत गरे। नैमिषारण्यमा वृद्ध रोमहर्षण सुतले पुराण भनिरहेको थियो। रोमहर्षण ऋषिहरूभन्दा उच्च आसनमा बसेर बलरामको वास्ता गर्नु भएन।
ब्राह्मण बाबु र क्षेत्रीय आमाको कोखबाट जन्मिएका सूत जातिका रोमहर्षणको घमण्ड देखेर बलराम रिसाउनुभयो र गुरुको रूपमा रहेका रोमहर्षणलाई मारेकोमा ऋषिहरूले ब्रह्महत्या लाग्ने बताए। त्यो सुनेपछि बलरामले भन्नुभयो, योग मायाद्वारा सूतलाई जीवित बनाइदिन्छु। ऋषिहरूले भने, हाम्रा वचनको पनि ख्याल गरेर उचित निराकरण गर्नुहोस्। ऋषिहरूको आग्रह सुनेपछि बलरामले भन्नुभयो, उनका पुत्र उनैका आमा आत्मा हुन्, त्यसकारण उनका पुराणवाचक बनेर आयु, इन्द्रिय आदिले सम्पन्न बनुन्। म तपाईँहरूको प्रिय कर्म बनेर ब्रह्महत्याबाट मुक्त हुने उपाय गर्नेछु। बलरामले त्यो भन्नुभएपछि ऋषिहरूले बल्लभ दानवलाई मार्ने र 12 महिना तीर्थ यात्रा गर्ने काम गरेमा ब्रह्महत्या पापबाट छुटकारा हुने बताए। यज्ञको समय आएपछि इल्बलको छोरो बल्लभ दानवले यज्ञमा बाधा गर्ने उद्देश्यले रगत र विष्ठा बगाउने गर्थ्यो र ऊ भयङ्कर रूपमा देखा पर्थ्यो। बलरामले यो सबै उसको चरित्र देख्नुभयो र हलोले तान्नुभयो, मुसल हानेर त्यसलाई वध गरिदिनुभयो। त्यसपछि ऋषिहरूसँगको सल्लाहपछि बिदा भई बलराम तीर्थयात्रामा निस्कनुभयो। तीर्थयात्रा गर्दा गर्दै भीम र दुर्योधनका बीच गदा युद्ध हुन लागेको सुनेर तुल्य भएका बीच युद्ध नगर्न सल्लाह दिन जानुभयो। तर उनीहरूले बलरामको सुझाव मानेनन्। युद्धबाट हटेर उपदेशलाई ग्रहण नगर्ने हठीहरू जेसुकै गरून् भनी बलराम पुनः नैमिषारण्य जानुभयो र ऋषिहरूको वचनले यज्ञ सम्पन्न गरी शुद्ध भएर द्वारका पुग्नुभयो। बलरामको वीरताको यो प्रसङ्ग सुन्ने मात्र पनि विष्णु प्रिय हुन सकिन्छ।